पृथ्वीमा हुँदा नै परमेश्वरको वचनले तपाईँ र मलाई आत्मिक कुरामा मन लगाऊ अथवा ध्यान गर भनिकन हामी धेरै ठाउँ वचन पाउँछौँ। आत्माको कुरालाई हेर्नेछौँ आज, आत्मिक कुराहरूलाई हामी हेर्नेछौँ। भौतिक कुराहरू हामी अस्ति हेर्दै थियौँ, आत्मिक कुराहरू हामी हेर्नेछौँ। यो समय तपाईँहरूले नि मसँगै बाइबलमा नयाँ करारको पुस्तकमा हामी एउटा वचनलाई हामी पढ्नेछौँ। गलाती 5:16 एकजनाले पढिदिनुहोस्, जसले पाउनुहुन्छ। तपाईँहरूले गलातीको पुस्तक 5:16
गलाती 5:16 यसरी लेखेको छ, तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर।
आमेन। हुन्छ, उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्, किनभने उहाँले वचन पढेर हामीलाई सहायता गर्नुभएको छ। यहाँबाट हिँड्ने कुरा छ, त्यही भएर नै मैले आत्मिक यात्राको कुरा गर्दै थिएँ, अथवा आत्मिक कुरा, आत्माको अथवा आत्मिक क्षेत्रमा हिँड्ने कुराहरू म गर्दै थिएँ। यहाँ यसरी लेखिएको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालचहरू पुरा नगर भनिकन यहाँ लेखिएको छ। पाप यहाँनिर हेर्छौँ भने, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड। अब यो आत्मामा हिँड्ने, पवित्र आत्मासँग हिँड्नु पनि एउटा यात्रा हो भनिकन म आज तपाईँहरूको बिचमा भन्न गइरहेको छु। यही 5को हामी यही जुन गलाती 5:25 पनि हेर्छौँ भने यहाँनिर पनि एउटा वचनमा यसरी लेखिएको छ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्मा अनुसार हिँडौँ भनेर यहाँ लेखिएको छ। अब यहाँ सुन्नुहोस् है, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। आज माइक छैन, तर मेरो स्वरले सबैले सुन्ने गरी म बोल्न सक्छु। यहाँनिर वचनले भन्छ, अब चाहिँ आत्माको कुरामा हिँड। हिजो अस्ति मैले भन्दै थिएँ, हामी गर्भबाट पृथ्वीमा आयौँ, पृथ्वीमा धेरै कुरा भौतिक कुराहरू देख्यौँ, हामी धेरै कुरा हामी जान्दछौँ यहाँ। तर पनि वचनले तपाईँले मलाई भन्छ आत्मामा हिँड, आत्मामा, त्यो चाहिँ पवित्र आत्मासँग हिँड, अनि पवित्र आत्मासँग हिँड अथवा पवित्र आत्मासँग यात्रा गर। पवित्र आत्मा यहाँ जुन 26ले त झन् के भन्छ भन्दाखेरि, 25ले, 26 भने चाहिँ 25ले के भन्छ भने, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्मा अनुसार, आत्माकै अनुसार हिँडौँ भनेको छ। यहाँनिर चाहिँ पवित्र आत्मामा हिँड्ने अथवा आत्मामा हिँड्ने कुरा आएको छ। आत्मामा हिँड्ने कुरा अब यसरी बुझौँ कि हामी भौतिक शरीरमा छौँ, आत्माको कुरामा हिँड्न हाम्रो लागि धेरै चुनौती छ, धेरै चुनौती छ। तर पनि परमप्रभुले हामीलाई त्यही बाटो भएर लानु चाहनुभयो अथवा त्यही बाटो तपाईँ र मलाई दिनुभएको छ। अप्ठ्यारो होला, गाह्रो होला, तर हामी यदि अनन्तताभित्रको यात्रामा आनन्दभित्र जाने हो भने चाहिँ वचनले भनेको कुरा हामी मान्नुपर्छ। हालेलुया, हालेलुया। यो ठाउँबाट एक दिन यो पृथ्वीमा हाम्रो शरीर मरेर हामी जान्छौँ, पृथ्वीवासीले त्यो मर्छ, मर्यो भन्छौँ, अनि च्यानसम्म अथवा आगो कहाँ कहाँ पुर्याउने त्यहाँसम्म च्यानसम्म पुर्याइदिन्छ आफन्तहरूले। त्यसपछिको यात्रा चाहिँ हाम्रो आत्मिक यात्रा हुन्छ, त्यो चाहिँ कम्प्लिटली आत्माको यात्रा हुन्छ। तर अहिले नै हामी शरीरमा जिउँदै गर्दा आत्माका कुरामा विचार, मन, तन, हृदय लगाउनु चाहिँ आत्मामा हिँड्नु पर्ने हो। तपाईँले प्रार्थना गर्नु आत्मामा हिँड्नु, तपाईँले वचन पढ्नु आत्मामा हिँड्नु, तपाईँ सङ्गतिमा परमप्रभु आउनु आत्मामा हिँड्नु, परमेश्वरको खोजी गर्नु आत्मामा हिँड्नु। हालेलुया। तर कैयौँ मानिसले यो कुरालाई गर्दैन पृथ्वीमा हुँदै गर्दा। भोलि गर्छु म प्रार्थना, अलि पैसा कमाएपछि म सेवा गर्ने हो, अलिकति परिवार मिलेपछि चाहिँ प्रभुको काम गर्ने हो भनेर कैयौँ मानिसहरू चाहिँ पछाडि परिरहेको छ। यसरी नै ब्याग सर्ने हो नि मान्छे, गर्नु त गर्ने हो भन्छ, तर पछि गर्ने भनेर धेरै मानिसहरूले मनमा सङ्कल्प गरेको कुरा हामी पाउँछौँ। धेरैको जीवनमा हेर्छौँ भने मजाले पैसा कमाउने त्यसपछि गर्ने, तर वचनलाई हेर्छौँ भने चाहिँ हामी अहिले नै हो समय, तपाईँ र म आत्मामा हेर्ने, परमेश्वरमा ध्यान लगाउने समय चाहिँ अहिले नै हो है, अहिले नै हो। सम्पत्ति धन कमाएर त्यो समय आउनु पनि सक्छ, त्यो नआउनु पनि सक्छ, तर आत्मामा हिँड्नुलाई नि सजिलो छैन, त्यसमै जीवन चाहिँ छ। तपाईँ र मलाई थाहा छ, किनभने आत्मामा हिँड्ने मान्छेहरूलाई धेरै किसिमको यो संसारमा, पृथ्वीमा पृथ्वीवासीले धेरै थरीका नाना थरीका कुराहरू यहाँ गर्छन् अथवा नबुझेर यो बाइबलमा स्पष्ट लेखिएको छ। मलाई लाग्छ यो कोरिन्थीको पुस्तकमा पहिलो कोरिन्थी 1:1 होइन 2:14 होला, 2:14 रहेछ है। म यहाँनिर पढ्नेछु। जो मानिस आत्मिक छैन, कोरिन्थीको पुस्तक है, पहिलो कोरिन्थी 2:14 म पढ्दैछु। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैनन्, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आमेन, आमेन। आत्माका कुरा, अब हेर्नुहोस् है, आत्माका कुरा, आत्माको यात्रा गर्ने कुराहरू, आत्माको खोजी गर्ने कुराहरू आत्मिक मानिसले मात्रै जान्दछ, वचनले भन्छ। हामी बप्तिस्मा लिनु भनेको चाहिँ पानीमा चोबालेर निस्किने चाहिँ यो शरीरको मैला फाल्नुलाई त्यो आवश्यकतै थिएन, भौतिक आँखाले हेर्ने हो भने, भौतिक तरिकाले सम्झिने हो भने। तर आत्माको लागि चाहिँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण, त्यो एकदम फाइदाजनक छ। हालेलुया। नत्र त म त हाम्रो खोलाहरूमा कति हाम फाले, उल्टी सुल्टी दुधको चिया नुहाएको मान्छे किन चाहिँ यहाँ आएर बप्तिस्मा लिनु पर्यो, पानीमा नुहाउनु पर्यो? शरीरको लागि त्यो आवश्यकता देखिँदैन, तर आत्माको लागि त्यो आवश्यकता छ। आत्मिक कुरा चाहिँ यसरी छुट्छ। संसारमा हेर्छ भने यो नाटक गरेको जस्तो के गरेको, पानीमा डुबेर निस्किया छ, भौतिक आँखाले देख्दै गर्दा होइन। हेर्नु है, आत्मिक भाषा, अन्य भाषा बोल्नु थाल्यो, रा बा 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 गरेर रे रे। अब मान्छेले कल्पना गर्नु, यसको अर्थ यसले जान्दछ कि छैन, बाइबलमा लेखिएको छ, यसको अर्थ पनि खोल्नु जान्नुपर्छ भनेर मान्छेले भन्न थाल्छ। अझ हात काम्यो भने हेर न पागल जस्तो पो गर्नु थाल्यो, अर्कोले पनि हेर्छ। आत्मिक मान्छेको कुरा आत्माले मात्रै ग्रहण गर्छ। जब म भित्र त्यो कुरालाई स्वीकार गर्ने मन, हृदय, आत्मा नै छैन त म कसरी स्वीकार्न सक्छु? ऊ अन्य भाषामा बोल्दै गर्दा मलाई त्यो एकदम पागलपन लाग्छ, किनभने त्यो आत्माको कुरा आत्माले मात्रै जान्दछ, अथवा आत्मिक मानिसले मात्रै त्यो कुरा जान्दछ, वचनले भन्दछ। हामी आत्मिक मानिस हो भने अब संसारको कुरामा होइन, तर आत्माको कुरामा जिउन आवश्यकता छ। हालेलुया। संसारको लागि चाहिँ बौला है, त्यो आत्मामा जिउने मान्छे चाहिँ पागल। येशूलाई भने मानिसहरूले उहाँको दिमाग ठेगानमा छैन भन्ने कुरा हामी बाइबलमा पाउँछौँ। बौला हो। येशूले चाहिँ भूत आत्माद्वारा नै भूतहरू निकाले येशू प्रभुलाई पनि भने, किनभने प्रभु येशू चाहिँ आत्मामा हिँड्नुहुन्थ्यो, आत्मामा हिँड्नुहुन्थ्यो। हालेलुया। तपाईँको प्रार्थना गर्ने तरिकाहरू मिल्दैन। आत्मामा भइकन प्रार्थना गर्नु थाल्यो भने घरि अन्य भाषा बोल्छ त्यो मानिस, घरि परमप्रभुको आत्माले छोएको कारण रुन्छ, आँसु आउँछ। धेरै पीडामा छ भने परमेश्वरले हाँसोको हृदयहरू दिनुहुन्छ, आनन्दको हृदयहरू दिनुहुन्छ, अनि त्यो मान्छे हाँस्न थाल्छ, अनि पागल नै सेम देखिन्छ। ऊ हाँस अघि रुँदै थियो, हाँस्दैछ। अघि खुसी भएको आएको मान्छे आँखा चिम्लेको मात्रै छ, तर र आँसु झर्दैछ। कसरी बुझ्ने अब के हुँदैछ यहाँ? मान्छेले खालि अनि आफ्नो दिमागले, मानिसको दिमागले, मानिसको सोचले अनि त्यसलाई चाहिँ जज गर्न थाल्छ। अनि जज गरेर यो भएन, त्यो भएन। तर यी कुराहरू सबै ग्रहण गर्ने चाहिँ अथवा बुझ्ने चाहिँ आत्मिक मानिसले बुझ्छ, आत्मिक रीतिले चाहिँ चिन्दछ, वचनले भन्छ। हालेलुया, हालेलुया, हालेलुया। अझै वचन हामी अर्को पनि हेर्नेछौँ, किनभने तपाईँहरूलाई म भन्दैछु यहाँनिर यो जुन चाहिँ हामी नि, म तपाईँहरूलाई आज भन्नु खोजेको चाहिँ कम्प्लिटली हामी आत्माको यात्रा गर्नुपर्छ भनिकन म तपाईँहरूलाई सिकाउन लागेको हो। यहाँबाट आज म भन्नु खोजेको कुरा चाहिँ सबैलाई दङ्ग पारे, प्रभुलाई धन्यवाद। अब यहाँनिर नि तपाईँहरूलाई म भन्छु, यूहन्नाको पुस्तक, म माथि गएँ ल, यूहन्नाको पुस्तक एकजनाले यूहन्ना सुसमाचार यूहन्ना 14 को हामी 12 पदलाई पढ्नुहोस् त एकजनाले।
यूहन्ना 14:12 यसरी छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु।
आमेन। हुन्छ, उहाँले वचन पढ्नु भएको छ।
जहिले पनि म वचन प्रचार गर्दाखेरि धेरै पढ्ने उहाँ नै हुनुहुन्छ, धेरै आशिष पाउने पनि उहाँ नै हुनुहुन्छ। अझै धेरै आशिष बोल्छु उहाँको जीवनमा म। अब सुन्नुहोस् है, यहाँनिर येशूले के भन्नुभयो भने, येशू प्रभुले के भन्नुभयो भने, मैले गरेको काम अब तिमीहरूले गर्नेछौ, किनकि म पिता कहाँ गइरहेको छु। हालेलुया, हालेलुया। बुझ्नु भएन जस्तो छ। अब सुन्नुहोस्, वचन कसरी तपाईँहरूलाई म स्पष्ट भन्छु। हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा उदाहरण एक्जाम्पल लिउँ। गाउँमा गोरु जोतेको थाहा छ है तपाईँहरूलाई कतिजना? गाउँमा एउटा बाउ छोरा सानै छ, 10-12 औ भनौँ न 14 वर्षको भनौँ होइन, बाउ छोरा छ, बाउ चाहिँ विदेश जानुपर्ने भयो। अब विदेश जाँदै गर्दा बाउले सबै कार्यभारहरू चाहिँ छोरालाई दिन्छ होइन। अब हेर, तिमीले यो गोरु जोत्नुपर्छ, यो घाँसहरू काट्नुपर्छ, यो डोकोहरू बनाऊ, चोयाहरू काट भनिकन बाउ चाहिँ विदेश लाग्छ। अनि हामीले सोध्यौँ भने, त्यहाँ गएर त्यो बाउको छोरालाई अथवा त्यो छोरालाई सोध्यौँ भने, तिम्रो घरमा कसले गोरु जोत्छ भन्दा, औ म जोत्छु भन्छ है। किन भन्दा मेरो बाबा विदेश जानुभएको छ, म जोत्छु भन्छ। येशूले भन्नु चाहनुभएको वचन त्यही हो। के हो लु भन्नुहोस् त? येशूले के गर्नुभयो भन्दाखेरि के गर्नुभयो? मान्छेलाई चङ्गाई गर्नुभयो। आमेन। चङ्गाई गर्नुभयो, छुटकारा दिनुभयो, प्रचार गर्नुभयो, लङ्गरहरू उठाउनुभयो, व्यभिचारीहरूलाई उहाँले उहाँको राज्यमा स्वागत गर्नुभयो, पापहरूलाई क्षमा गर्नुभयो। अनि हामी येशूको बारेमा हेर्छौँ भने प्रभु येशूले 4 दिनसम्म मरेको लाजरसहरूलाई जीवित पार्नुभयो, समुद्रका छालहरू रोकिदिनु भयो, होइन? हो कि होइन भन्नुहोस् त? हो। प्रभु येशूले भन्नु चाहनुभएको कुरा चाहिँ के हो भन्दाखेरि, अब चाहिँ म यो संसार छोडिकन पिता कहाँ जाँदैछु, अब त्यो काम चाहिँ तिमीहरूले, यहाँ भन्नु तिमीहरूले होइन, म त्यो काम गर्ने व्यक्ति। हालेलुया। अब त्यो काम गर्ने व्यक्ति को हो? मण्डली हामी हो। यो काम चाहिँ येशू प्रभुले आत्मिक तरिकाले गर्नुभयो, भौतिक तरिकाले होइन। भौतिक शरीरमा हेर्दै गर्दा येशू पनि मानिसै हुनुहुन्थ्यो, तर यो चाहिँ आत्माको शक्तिद्वारा, आत्माको अभिषेकद्वारा, पितासँगको आत्माको कनेक्सनमा उहाँले यी कामहरू गर्नुभयो। जुन चाहिँ यूहन्ना 14:12 भन्छ, अब म पिता कहाँ जाँदैछु, बाँकी सबै कामहरू मैले जे जे गरेँ त्यो तिमीहरूले गर्नेछौ, तीभन्दा पनि ठुलो ठुलो कामहरू गर्नेछौ। हालेलुया। ठुलो काम गर्ने हो नि त हामी। परमप्रभुको वचनले भनेको छ ठुलो ठुलो काम गर्नेछौ। तर हामी नि के गर्दैछौँ? आज हामी के गर्दैछौँ? अब हामी आत्माको संसारमा हिँड्नै पर्छ। यो चङ्गाई छुटकारा ल्याउने कुरो चाहिँ अलौकिक शक्ति हो। यिनीहरू भौतिक शक्ति होइन, यो पृथ्वीको शक्ति होइन, पाप क्षमा हुने कुराहरू यो भौतिक कुरा होइन। यो आत्मिक यात्रामा आत्मामा हिँड्छौँ भने मात्रै यी कुराहरू सम्भव छ। आत्मामा हामी यात्रा गर्छौँ भने मात्रै यो कुराहरू सम्भव छ। हालेलुया, हालेलुया। प्रभु येशू किन गाईको गोठमा जन्मनु पर्यो? उहाँ महलमा जन्मन सक्नुहुन्थ्यो। धनी भएर पुरा त्यतिखेरको समयमा उहाँ एकदम धनाढ्य भएर पनि जन्म लिन सक्नुहुन्थ्यो, हिँड्न सक्नुहुन्थ्यो। तर उहाँले संसारका कुरालाई केही जस्तो नठानिकन उहाँले शरीर रूप धारण गर्दा नै उहाँ गाईको गोठबाट उहाँले आत्माको कुरालाई मानिसहरूको ध्यान मन तन फोकस गरेर संसारको कुराले मानिसहरूलाई धेरै नष्ट गर्छ र नष्ट गरेको थियो र छ, र नै येशू प्रभुले ती कुराहरू ल्याउनु भयो। आज म तपाईँहरूलाई भन्दैछु कि हामी आत्मामा नहिँडेसम्म, आत्मामा नदौडेसम्म यी कुराहरू हुँदैन। प्रभुले भन्नुभयो जुन काम मैले गरेँ त्यो तिमीहरूलाई गर्नुपर्छ। अब तिमीहरूले गर्नेछौ, गर्ने होइन त? गर्ने हो नि। टाउको हल्लिँदैछ, मेरो पनि हल्लिँदैछ। तर प्रार्थनामा जीवन दिनु पनि आत्मामा हिँड्नु हो। वचन अध्ययन गर्नु पनि आत्मामा हिँड्नु हो। हेर्नुहोस् है, अनि सङ्गति धाउनु पनि आत्मामा हिँड्नु हो। यो कुराहरू नि भौतिक आँखाले हेर्दै गर्दाखेरि नि तपाईँ एक दिन काम गर्नुभयो भने 1000 आउँछ, ठुलो त्यो फाइदा देखिन्छ। तर प्रार्थनामा तपाईँ एक दिन बस्नुभयो भने केही पनि देखिँदैन, त्यो कुरा केही पनि देख्नुहुन्न तपाईँले, त्यो केही पनि देख्नुहुन्न, किनभने यो भौतिक आँखाले देखिने कुरा होइन। यो आत्मिक दुनियाँ, आत्मिक यात्रा, आत्मिक संसार भनेको चाहिँ होइन। जब तपाईँ आत्माको कुरामा हेर्न थाल्नुहुन्छ, अब म तपाईँलाई भन्छु, तपाईँले दिनमा 3 घन्टा बाइबल पढ्न थाल्नुभयो अरे ल, अचम्म भएछ। त्योभन्दा ठुलो अचम्म के हुन्छ? झन् अर्को अचम्म हुन्छ। जब तपाईँ र मैले 3 घन्टा बाइबल पढ्न थाल्यौँ, अब तपाईँको निन्द्राहरू, तपाईँको सुताइहरू चाहिँ अलौकिक हुन्छ। तपाईँ सुत्दै गर्दा परमप्रभुसँग बात गर्न थाल्नुहुन्छ। आत्माको संसार चाहिँ यस्तो हो, आत्माको यात्रा चाहिँ यस्तो हो। हेर्नुहोस् है, तपाईँले अब दैनिक 2 घन्टा अन्य भाषामा प्रार्थना गर्न थाल्नुभयो, तपाईँ येशूको नाउँमा त्यो बिरामी निको होइजा भन्दाखेरि चाहिँ निको हुन थाल्छ। आत्मिक यात्रा यस्तो छ, निको हुन थाल्छ, निको हुन्छ, त्यो निको हुन्छ, किनभने अब तपाईँ आत्मामा हिँड्न थाल्नुभयो, आत्मामा हिँड्न थाल्नुभयो। वचनले पनि भन्छ आत्मामा हिँड, आत्मा अनुसार नै चल भनिकन। तर यो संसारिक भौतिक आँखाको लागि, भौतिक संसारको लागि चाहिँ मूर्खता हो। थुप्रोले भन्छ निको पार्ने के अरे चङ्गाई त बिजुवाले, धामीले, तान्त्रिक शक्तिहरूले पनि गर्दछ भन्छ। मान्छेले त्यसरी यति घमण्ड गर्न थालेको छ। तर म तपाईँहरूलाई भन्छु, येशूको नाउँमा चाहिँ लु चङ्गाई गरेर देखाऊ, त्यसलाई चाहिँ मान्ने हो कि होइन? तन्त्र मन्त्र तान्त्रिक शक्तिहरू त धेरै छ नि यहाँनिर। पवित्र शक्ति चाहियो नि, जसले चाहिँ हामीलाई छल कपट निष्कलङ्क तरिकाले प्रेम गर्नुभयो, उहाँद्वारा आउने शक्ति चाहिँ हाम्रो लागि निष्कलङ्क छ, निकोट छ, होइन? हालेलुया, हालेलुया। अब चाहिँ हामी यो पृथ्वीमा चाहिँ जसरी हुन्छ त्यसरी जिउँछु होइन, जसरी हुन्छ आत्मामा जिउँछु। आमेन। जसरी हुन्छ म आत्माकै कुरामा जिउँछु। आत्मामा जिउने मान्छेले यही हुनुपर्छ, यही खान्छु, यही लाउँछु भन्ने चाहना रहरहरू हुँदैन। त्यो रहरले, त्यो चाहनाले, त्यो तृष्णाले तपाईँ र म आत्मामा हिँड्न बाधा पुर्याउँछ। अनि येशू प्रभुको मैले कुरा गर्दै थिएँ यहाँनिर। येशू प्रभु चाहिँ संसारमा जसरी उहाँ हिँड्नुभयो, उहाँ मानिस भइकन हिँड्नुभयो, बस्नुभयो, तर पनि उहाँ आत्मामा परमेश्वरसँग कनेक्सन भइकन उहाँ हेर्छौँ भने उहाँको दुईटा रूप छ। उहाँ शरीरमा हेर्छौँ भने 100मा 100 मानिस, उहाँको स्वरूपमा हेर्छौँ भने उहाँ 100मा 100 उहाँ फेरि ईश्वर परमेश्वर। हेर्नुहोस् त, हामी पनि अबको दिनमा तपाईँ र मलाई प्रभु येशूले चुन्नु भइसकेपछि हाम्रो जीवन कस्तो जीवन भन्नुहोस् त? शरीरमा येशू जस्तै, आत्मामा पनि येशू जस्तै। हालेलुया। त्यो हिँडाइ चाहिँ बल्ल आत्मिक हुन्छ। हालेलुया, हालेलुया। केही वचनहरूलाई हामी हेरौँ। पाउलले पनि यहाँनिर हेर्नुहुन्छ भने नि, पाउल हामी बाइबलमा धेरै चर्चा पाएको व्यक्ति है, हामीलाई थाहा छ नि पाउलको बारेमा है। पाउल आत्मामा हिँड्ने व्यक्ति थियो। हामी कोरिन्थीको पुस्तकमा त्यो कुरा पाउँछौँ। पहिला हामी रोमीको पुस्तकलाई हेर्छौँ। रोमी 15:19 पदलाई एकजनाले पढ्नुहोस् त। त्यहाँनिर पाउलले प्रचार गरेको कुराहरू छ, सुसमाचार प्रचार गरेको कुराहरू त्यहाँ लेखिएको छ। हामी त्यो कुरालाई यो समय हेर्नेछौँ।
रोमी 15:19 लेखेको छ, यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर इलुरिकनसम्म चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु।
आमेन। यहाँनिर पाउलले के भन्दैछ सुन्नुभयो होला तपाईँहरूले, होइन? सुन्नुभयो? सुन्नु भएन भने तपाईँले नि बाइबलमा त्यहाँ छ भने त्यहाँ तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्। स्पष्ट तरिकाले त्यहाँ पनि लेखिएको छ तपाईँहरूको वचन त्यहाँ बाइबलमा है। यहाँनिर पावलले के भन्दैछ, पावलले कस्तो खालको प्रचार गरेको छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। म तपाईँहरूको बिचमा पढेर सुनाउने छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है। यो काम चिन्ह र आश्चर्य कर्मको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर इलुरिकनसम्मै चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु भनिकन यहाँ पावलले भनेको छ। पावलले चाहिँ नि प्रचारमा जाँदै गर्दा, प्रचार गर्दै गर्दा यो वचनले के भन्छ भन्दा पावल चाहिँ शक्तिमा पनि, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिले भरपूर भइकन उसले प्रचार गरेको छ, उसले शिक्षा दिएको छ। तर आजको दिनहरूमा नि हामीसँग समस्या चाहिँ कहाँ छ भन्दाखेरि धेरै पढिसकेपछि हामी शक्तिलाई इन्कार गरी पठाउँछौँ अथवा हामी पवित्र आत्माको कुरालाई मान्दैनौँ। समस्या त्यहाँनिर देखिएको छ है। पढेको छैन भने हामी नाक खुम्चाउन थाल्छौँ, तर आत्मामा हिँड्नको लागि चाहिँ पवित्र आत्माले नै हामीलाई सब कुरा दिनुहुन्छ, कसरी प्रचार गर्नुपर्ने, कसरी तपाईँलाई अगुवाई हुनुपर्ने। अनि पावलले भनेको कुरा यहाँनिर मजाले छ। पावलको प्रचारमा त्यति पनि चिन्ह चमत्कारको कामहरू भए आत्माद्वारा हिँडेको कारणले भए। पावलको जीवनलाई हेर्नुहुन्छ भने पावललाई चाहिँ कपडाले अथवा कुनै पछ्यौराले छोएर मानिसहरूले लगेर भूत आत्मा अथवा बिरामी परेको मानिसको शरीरलाई छुँदाखेरि पनि निको हुन्थ्यो भनेर वचनमा लेखिएको छ। कसरी त्यो सम्भव भयो, के को कारणले भन्नुहुन्छ भने पावलले भन्दैछ पवित्र आत्मामा भइकन जिएको कारणले, पवित्र आत्माको शक्तिद्वारा त्यो कुरा सम्भव भयो भनिकन पावलले यहाँ भनेको छ। हालेलुया। अझ स्पष्ट अर्को पदमा पनि म तपाईँहरूलाई पद दिन्छु, त्यही हामी पहिलो कोरिन्थी 2:14 पदलाई अघि हामी पढ्यौँ, 13लाई, अहिले चाहिँ हामी 13 हेरौँ। 13मा पनि त्यहाँ पावलले आफ्नो बारेमा भनेको कुरा छ, जसले पाउनुहुन्छ तपाईँले पढिदिनुहोस्। 2 कोरिन्थीको 13, 1 कोरिन्थी 2:13।
2:13 जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाए अनुसार, सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ।
आमेन, आमेन। हेर्नुहोस्, यहाँ जब आत्माको कुरामा जान्छौँ भने मात्रै त्यो चिन्ह र चमत्कारको कुराहरू हुन्छ। पावलले के भन्दैछ यहाँनिर भन्दाखेरि, पावलले पढेको थियो, लेखेको थियो, हामीलाई थाहा छ पावल धेरै पढेको व्यक्ति, तर पनि पावलले के दाबी गर्दैछ र के भन्दैछ, कसरी चाहिँ त्यो कुराहरू पावलको जीवनमा सम्भव भयो भन्दाखेरि यहाँनिर पावल आफै भन्छ, जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले, हेर्नुहोस् है, मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खोल्छौँ भनेको छ। यहाँनिर हेर्छौँ भने जब तपाईँ र म आत्मामा हिँडेनौँ, आत्मामा चलेनौँ भने तपाईँले जतिसुकै ठुलो सेवकाई गर्छु, शक्तिशाली परिवार बनाउँछु, मिलेको घराना बनाउँछु, त्यो सम्भव छैन, त्यो सम्भव छैन। मेरो छोरा सफल होस्, मेरो छोरी सफल होस् चाहनुहुन्छ भने तपाईँ आत्माको संसारमा, आत्मिक कुरामा, आत्मामा हिँड्नै पर्छ, हिँड्नै पर्छ। अनि हामी नयाँ करारका विश्वासीहरू चाहिँ आत्मामा हिँड्ने विश्वासीहरू हौँ। येशू नयाँ करारमा जन्मनुभयो, जसरी हिँड्नुभयो त्यसरी हिँड्ने व्यक्तिहरू हामी। हालेलुया, हालेलुया। मलाई पनि साह्रै मन पर्यो, मिठो न मिठो आमेन भन्नुभयो। अब म भन्छु, तपाईँहरू नि आत्माको कुरा मन पर्छ हामी सबैलाई। कतिजना हुनुहुन्छ यहाँनिर दिनमा 1 घन्टा प्रार्थना गर्ने? अब भुइँ हेरौँ, हाम्रो मण्डलीमा मिराकल भएन, रिबा बाबा बाबा गर्यो, दिनभरि फेरि खाली समयमा खुरु खुरु फोन खेल्यो, हुन्छ मिराकल? आत्मामा हिँडिन्छ। झन् हाम्रो यो भाइ बहिनीहरू यति जोस छैन। हिजो अस्ति त्यो के अरे अभिषेक लिएर आउँदाखेरि मलाई नै उफारेर मण्डली बाहिरै निकाल्छन् होला, जत्तिकै ब्लास होला, पुरा एटम बम जस्तो, के के बम जस्तो थिए। जब जीवनमा समस्या कसरी आउँछ नि, यसरी आउँछ। हेर्नुहोस् है, खाली समय भयो कि हामी के गर्छौँ त्यसमा छ सफलता। काम त काम भइगयो, ड्युटी गर्नुपर्छ होला, पढ्नुपर्ने कुराहरूलाई सबै कुरा। जब तपाईँ खाली समय हुँदा के गर्नुहुन्छ? अब म सोध्छु है, येशू प्रभुले खाली समय हुँदाखेरि चाहिँ के गर्नुहुन्थ्यो भने नि, मानिसदेखि भागी भागी पितासँग प्रार्थना गर्नलाई जानुहुन्थ्यो। त्यसलाई एकान्त ठाउँमा जानुभयो भनेको छ, मानिस त्यहाँ पनि पुगे। हामी चाहिँ खाली समय हुन साथै टिकटक हो कि गेम, दुईटा कुरा, इन्स्टाग्राममा I love you आयो कि आएन हो, आज त जस्तो पनि हुन्छ कहीँ, त्यो त हुँदैन होला हाम्रो मण्डलीमा, दिँदैनौँ हामी, होइन, जिस्काएको मात्रै हो। तर जब खाली समय हुन्छ तपाईँको आँखाले खुरुखुरु मोबाइल हेर्छ, मोबाइलमा नाना थरीको कुरा हृदयमा भर्छ, त्यो सबै आत्मिकी कुरा होइन, त्यो संसारिक, त्यो भौतिक कुरा हो त्यो कुरा। अनि त मोजा धुनु पनि बिर्स्यो, अनि त्यसपछि कपडा धुनु नि बिर्स्यो, कपडा पट्टा राख्नु पनि बिर्स्यो, अनि त सबै कुरा लाथालिङ्ग भताभुङ्ग। ओहो, अनि त आत्माको कुरा गर्यो गर्यो, अन्तिममा कोही मान्छे रुममा आयो भने के भन्छ, आत्माको कुरा गर्छ, हेर्न भाँडै माझेको छैन, ठुलो कुरा गर्छ पर्दैन, परेको भए पो यिनीहरूले वचन राबा बाबा गर्छन्, यिनीहरूले बाइबलै पढ्दैन, किन मान्छेले हाम्रो कुरा गर्छन्? यिनीहरूले के अरे एमडी गरेको छैन, थियोलोजी पढेको छैन, के जान्दछन् र? खाली समय हुनु साथै हामी चाहिँ गेम खेल्ने, टिकटक हेर्ने, होइन, अझ केस कस्तो बनाउने, होइन, बडी कस्तो बनाउने, कति फिटिङ कपडा लाउने, कुन बजारमा नयाँ कपडा आएको छ। खाली समय जति हामी यहाँ खर्च गर्छौँ, बाँकी समय त हामी काममै लाग्छौँ। तपाईँ कतिजना ड्युटी जानुहुन्छ, कतिजना स्कुल जानुहुन्छ, फर्केर आएपछि घरमा नि खाली समय। अब हामी आत्मामा हिँड्ने हो भनेर भन्दाखेरि चाहिँ आमेन हिँड्छौँ भन्नुहुन्छ, होइन? आत्मामा हिँड्ने हिँड्ने, अभिषेक चाहियो चाहियो, येशूले भनेको काम गर्ने गर्ने। फेरि भरे घरमा गइसकेपछि के पो भुल्यो भन्छ, भरे मोबाइल चाहिँ लुकायो भने पनि जहाँ भए पनि यति खोजेर पनि मान्छेले भेटाउँछ। अब दिनहरूमा नि सङ्गति सकिनु साथै भाइ बहिनीहरू एउटा कुनामा जाने हो, फोनसँग सङ्गति सुरु भइहाल्छ। के छ त्यहाँ? त्यहाँ नि भरै नि बसाइहरू टाङ फारेर बस्ने हो कि होइन, बाइबलमाथि खुट्टा पर राख्ने हो कि? त्यस्तो त हुँदैन। फोटो खिचिदिन्छु ल म भोलि पर्सि बसाइहरूको। अनि पछि यहाँ प्रोजेक्टर आउँछ होला, हाम्रो जन जनी यसरी हुर्काएको है भनेर म फोटोमा देखाउँछु ल। हामी आत्माको कुरा मनपर्छ भने धेरै संसारको कुरा त्याग्नुपर्छ। हालेलुया। धेरै संसारको कुरा त्याग्नुपर्छ। त्यत्तिकै चिन्ह चमत्कार काम, आत्माको कुरा फेरि भौतिक आँखाले देखिने गरी शरीरमा प्रकट हुने गरी जिउनुको लागि चाहिँ साधारण कुरा होइन। जब प्रकट हुन्छ देखिन्छ, चङ्गाइ भयो देखियो, तर कसरी भयो त्यो आत्माले मात्रै थाहा हुन्छ। त्यो आत्माको कुराले भएको कुराहरू बढी नै भएछ कि क्या हो, हामीलाई नै भन्यो भन्नुहुन्छ होला। भन्नु चाहिँ तपाईँहरूलाई नै भनेको हो, अनि मलाई पनि भनेको हो, होइन? भन्नु त किनभने नि हामी आत्मामा हिँड्नको लागि परमप्रभुले बोलाउनु भयो अथवा येशू ख्रीष्टले चुन्नु भएको चाहिँ हामी आत्मा बोलाउनको लागि। अब म तपाईँहरूलाई भन्छु, अब विशेष कुरा के छ भने पुरानो करारमा हेर्नुहुन्छ भने नि, हेर्नु है, यो शरीर नि तपाईँहरूलाई लाग्छ होला म कति सुन्दर है भनेर, म कति क्युट, कति ब्युटी छु, कति ह्यान्डसम छु भनेर ऐना हेरेर म पनि झुल्की यसो गर्छु। तपाईँहरू के के गर्नुहुन्छ होला है खुसी भएर, प्रभु मलाई यस्तो बनाउन धन्यवाद भन्ने हृदय कहिले आउँछ हामीसँग? आज यो परेला माथि माथि सार्नु पाए हुन्थ्यो, हामीलाई त्यस्तो खालको होइन। प्रभु यो शरीर मलाई बनाउनु भयो धन्यवाद आउँदैन, हामी हेऱ्यो गरिबस्यो होइन। यहोशू 6:20 एकजनाले पढ्नुहोस् त।
यहोशू 6:20 यसरी लेखेको छ, जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म गर्ल्याम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे।
आमेन। अनि यहाँनिर हेर्छौँ भने पर्खाल चाहिँ कहाँसम्म ढल्यो रे? फेदसम्मै ढल्यो। किन ढल्यो भन्दाखेरि यी मानिसहरू चाहिँ परमप्रभुको आवाजलाई सुनेर हिँडिरहेको थिए। त्यो आत्माको कुरामा हिँड्नु, आत्मिक यात्रा थियो, परमेश्वरको आवाज सुनेर हिँड्नु। परमेश्वरले जे भन्नुभयो त्यही कुरा गरिरहेको थिए। जब परमप्रभुले चाहिँ केलाई चलाउनु भयो भन्दाखेरि यी ओठ र जिब्रोलाई चलाउनु भयो। हालेलुया, हालेलुया। अनि मानिस कराए, कराउँदै गर्दा हे सबै ढले गर्लाङ सबै त्यो पर्खाल अनि दुश्मनहरू सबै त्यहाँनिर उहाँहरूले आक्रमण गरेर विजय आएको छ। अझ हरेक शत्रु नाश गर्नका लागि परमेश्वरले तपाईँ र मेरो मुखलाई, तपाईँ र मेरो शरीरलाई चलाउन चाहनुहुन्छ। हालेलुया, आमेन। अनि आत्मामा जिउने कि नजिउने त? अनि म पनि अब टिकटक सिक्नुपर्छ जत्तिकै लागिसक्यो। टिकटक नखेली साथी नबन्ने रहेछ, गेम नखेलीसम्म तपाईँ म त एक्लै हुन्छु, म त्यति फोन हेर्दिनँ, सबैसँगै हिँडेको साथीहरू फोन हेरेर उता उता भित्तातिर। तपाईँ अफिसमै काम गर्ने मान्छे हो भने त ठिकै छ, तपाईँको अफिसको कामले फोन चलाउनु भयो अरे। जो पढ्दै हुनुहुन्छ, जो घरमा काम गर्नुहुन्छ, कति फोनमा व्यस्त भएको तपाईँ। अब तपाईँको मुखको शक्तिले तपाईँको शत्रुले हराउन सक्नुहुन्छ, तपाईँको आवाजले अन्धकारले हराउन सक्नुहुन्छ? यहाँ प्रश्न छ। उत्पत्तिको पुस्तकमा 27 अध्यायलाई ध्यान दिएर पढ्नुभयो भने, अब ध्यान दिएर मलाई सुन्नुहोस्, तपाईँहरूलाई म वचन पढ्दिनँ, यो लामो छ। उत्पत्ति 27 अध्यायमा हेर्नुहुन्छ भने याकुब र एसाव, एसाव कि एसाव हो, एसाव है, एसाव दुईजना व्यक्तिलाई इसहाक चाहिँ त्यो दुईजना व्यक्तिको बुवा आशिष दिने मनसाय आउँछ अथवा हृदय हुन्छ अथवा मन हुन्छ इसहाकसँग। अनि इसहाकले ध्यान दिएर सुन्ने, म त सोध्छु नि फेरि, सोध्छु नि म त फेरि अहिले भनिसकेपछि, इसहाकले आफ्नो छोरालाई यसो भन्छ, म बुढेसकाल भइसके, जेठा छोराको नाम चाहिँ एसाव, ऊ शिकार गर्ने हुन्छ पहिलेदेखि नै। अनि ऊ भन्छ मैदानमा जाऊ अथवा शिकारमा जाऊ र शिकार लिएर मेरो लागि मिठो तरिकाले खानेकुरा अथवा तरकारी बनाएर म कहाँ ल्याऊ, म खान्छु अनि म तिमीलाई आशिष दिन्छु भन्छ बुवाले। त्यो कुरालाई चाहिँ जुन चाहिँ एसावको आमाले सुन्छ, आमाको नाम रिबेका, रिबेकालाई त्यो सुनेको कारण रिबेकाको चाहिँ फेरि माया लाग्दो र अलिकति प्रेम गरेको, सबै दुईटा छोरामा धेरै प्रेम गरेको चाहिँ याकुब हुन्छ। अनि आमाले यस्तो खालको एउटा रणनीति बनाउँछ कि हतार हतार गएर छोरालाई, कान्छा छोरालाई भन्छ, तेरो दाजुलाई बुवाले आज आशिष दिन लागेको छ, त्यो आशिष पाउनुभन्दा पहिला बुवाले स्वादिष्ट तरकारी मागेको छ, ऊ शिकार गर्न गएको छ, तिमी चाहिँ बथान जाऊ, बाख्रा अथवा भेडा बाख्राको बथानमा जाऊ, दुईटा पाठा ल्याऊ, म काटेर बुवालाई मन पर्ने न मन पर्ने तरकारी बनाउँछु, लगेर देऊ, अनि बुवाले खाएपछि तिमीलाई आशिष दिनुहुन्छ भनेर आमाले छोरालाई भन्छ। अनि याकुब डराउँछ, होइन यसरी त हुँदैन, म त श्राप पाउँछु आशिषको ठाउँमा, बुवाले थाहा पायो भने त म त खत्तम हुन्छु त भन्छ। आमाले भन्छ जाऊ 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 जाऊ, हुन्छ हुन्छ, तिमी नडराउ, त्यो श्राप बुवाको श्राप, बुवाले श्राप दिनुभयो भने त्यो श्राप चाहिँ म माथि परोस् भनिकन रिबेकाले चाहिँ आफ्नो छोरालाई भन्छ। अब हेर्नु है, यहाँ बडो गजबको घटना छ, यो एकदम आनन्दमय छ। त्यसपछि याकुब गएर दुईटा पाठा काटेर ल्याउँछ, ल्याएपछि आमाले मजाले बनाएर पकाएर, हेर्नु है, त्यो तरकारी चाहिँ, त्यो बनाएको तरकारी चाहिँ याकुबले आफ्नो पिता इसहाकका लानुपर्नेछ अनि त्यो खुवाइसकेर आशिष पाउनु पर्नेछ। त्यो आशिष दिनलाई चाहिँ पिताको मनसाय चाहिँ छ अर्कै छोरालाई एसावलाई दिनुपर्नेछ। त्यो के घटना घट्छ भन्दा नि, अब सुन्ने, त्यो छोराले नि डराउँछ, तर आमाले गर भनेको कारण, हेर्ने, अर्कोले दिएको उत्साह गर भनेको कारणले गर्छ। अनि आमाले त्यो बनाइसकेपछि एसाव चाहिँ यस्तो व्यक्ति हुन्छ, जन्मिँदाखेरि नै बाइबलले भन्छ भुत्लै भुत्ला भएको, जुन जुन यो खाली ठाउँ हुन्छ नि हाम्रो शरीरमा, भुत्लै भुत्ला भएको, भुत्लै भुत्ला भएको। याकुब डराउँछ, मेरो दाजु भुत्लै भुत्ला भएको मान्छे, म यस्तो छु, अहिले बाबाले छाम्नुभयो समात्नुभयो भने मलाई चिन्नुहुन्छ अनि मलाई श्राप दिनुहुन्छ भन्छ। तर पनि आमाले त्यो श्राप म माथि परोस् भनेको कारणले ऊ तयारी हुन्छ। होइन, रिबेकाले आफ्नो छोरालाई कसरी तयारी गर्छ भने नि, खाली ठाउँतिर चाहिँ बाख्राको छाला टाँसिदियो अरे क्या, वचनले भन्छ। फिल्म पनि यस्तो बन्दैन होला क्या सोच्यौँ भने। हेर्नु है, पन्जा हो र सबै हातमा लाउनुलाई खाली ठाउँहरूमा नि बाख्राको छाला टाँसिदिएको छ। बाइबलले भन्छ इसहाकको आँखा धमिलो भएको थियो, मान्छे चिन्दैन थियो भन्छ बाइबलमा है। तर त्यहाँनिर याकुबलाई चाहिँ त्यहाँ बुवाकोमा पठाउँदाखेरि एसावलाई आशिष दिने बुवाको योजना भएको कारण आमाले चाहिँ जेठा छोराको कपडाहरू निकालेर छोरालाई लगाइदिन्छ, ओढाइदिन्छ। अनि याकुबले दाजुको कपडा लाउँछ। दाजु बन्नको लागि खाली ठाउँतिर चाहिँ बाख्राको छाला भूतलासँग, भूत बाबाले छाम्दाखेरि भूतलाई थाहा पाओस् र एसप रहेछ भनोस् भनिकन त्यस्तो तरिकाले रणनीति बनाइकन जान्छ। अनि गएर बुबा हजुर मैले तरकारी ल्याएँ भन्दा त को होस् भन्दाखेरि ऊ चाहिँ याकुब हो खासै, म एसप भन्छ। अनि आवाज त याकुबको जस्तो सुन्छु भन्छ, होइन म एसप नै हो भन्छ। अनि त्यसपछि लु आउन त म छाम्छु भन्छ है। अनि छाम्छ बुवाले, छाम्दाखेरि त्यो भूतलाहरू चिन्दै चिन्दैन। हेर्नु न यहाँनिर छ रहस्य, यहाँनिर चाहिँ छाम्छ अनि सुँघ्छ। सुँघ्दाखेरि चाहिँ यस्तो भन्दै आशिष दिएको कुरा हामी पाउँछौँ। खेतमा, तपाईँहरू खेतमा जानुभएको छैन होला कति यहाँ हुर्केका भाइ बहिनीहरू, खेतमा त्यो अन्न पाक्दै गर्दा एक खालको बास्ना आउँछ मिठो। अनि उसले भन्छ एसपको त्यो ज्याकेटको अथवा त्यो कपडाको गन्ध क्या, त्यतिखेर साबुन थिएन होला, नुहाउँदैन थियो होला, त्यो बेसरी गनाउने चाहिँ म मेरो जेठा छोराको बास्ना त त्यो खेतको पाकेको अन्नको बास्ना जस्तो छ भन्दै आशिष दिएको छ। हेर्नु है, त्यो बाख्रा गनाएको चाहिँ किन थाहा पाएन के इसाकले? बाख्राको छाला गनाउँदैन ल, उहाँको आँखा त धमिलो भएको थियो अरे, आँखाले त चिन्न सकेन। छाम्दा पनि बाख्राको छाला चासेको थाहा हुँदैन। थाहा हुँदैन भने पनि त सुँघ्दाखेरि छोराको गन्ध त छुटाउँदो रहेछ त, त्यो बाख्राको किन थाहा पाएन? रहस्य यहाँ छ। अब हेर्नुहोस्, खाली ठाउँमा छाम्दाखेरि बाख्राको छाला भेटेपछि चाहिँ एसप हुनु रे, त्यो ज्याकेटको बास्ना पनि एसप नै भयो, तर बाख्राको गन्ध थाहा नपाउने अनि एसपको आवाजलाई चाहिँ याकुबको आवाज चाहिँ याकुबकै आवाज थियो यहाँनिर। अनि गएर के भन्छ भन्दाखेरि आशिष दिन्छ सबै छोरालाई, याकुबलाई सबै आशिष दिइसकेपछि फेरि जेठा छोरा आउँछ अनि तरकारी लिएर बाबा पुग्दाखेरि फेरि त्यही भन्छ, बाबा हजुर मलाई आशिष दिनुहोस् अथवा आशीर्वाद दिनुहोस्, म तपाईँलाई तरकारी ल्याएको छु भन्दाखेरि अघि आउने चाहिँ को हो भनेर त्यतिखेर तर्सिन्छ इसाक चाहिँ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि दाजुले फेरि मलाई पनि आशिष दिनुहोस् भन्दाखेरि तिमीलाई आशिष दिने मसँग शब्द छैन अथवा आशिष नै सकिसक्यो, तेरो मालिक त म अघिको पहिले आउने नै बनाइसके भन्छ। अब यहाँनिर नि के बुझ्नुपर्ने छ भने नि, परमेश्वरले आशिष दिनका लागि पनि मान्छेलाई नै चलाउन चाहनुहुन्छ। हालेलुया। परमेश्वरले याकुबलाई आशिष दिन चाहनुहुन्थ्यो, तर इसाकको मनसाय चाहिँ के थियो? उसको अगुवाई चाहिँ के थियो? एसपलाई आशिष दिने। तर परमेश्वरको योजना के थियो? याकुबलाई आशिष दिने। हालेलुया। त्यही भएको कारणले इसाकले एसप भन्दै याकुबलाई सबै आशिष दिई पठाए। बोलेको चाहिँ इसाक, दिने चाहिँ परमेश्वर आशिष। हालेलुया। यो चाहिँ रहस्यको कुरा हो। परमेश्वरले आज पृथ्वीमा काम गर्न चाहनुहुन्छ कोही मानिसको जीवनबाट। हेर्नुहोस् है, कोही मानिसलाई चलाउन चाहनुहुन्छ। त्यो मानिस को हो आजको दिन भन्नुहुन्छ नि, तपाईँ र म। याकुबलाई आशिष दिन चाहनुहुन्थ्यो परमेश्वरले, तर कसैको मुखले घोषणा गर्नुपर्ने थियो। त्यो मुखको लागि पनि परमेश्वरले इसाकलाई चलाउनु भयो। हालेलुया। इसाकलाई चलाउनु भयो। त्यतिखेर इसाकले बोल्दै गर्दाखेरि याकुबको जीवनमा सबै त्यो पुरा भयो, एसपले त्यो कुरा पाएन। अनि परमेश्वरको योजना यस्तो हुन्छ। त्यही भएर हामी आत्मामा जिउनुपर्छ। आत्मामा आज परमेश्वरले मानिसलाई धेरै यहाँ पृथ्वीमा मानिसहरू पीडामा छन्, यो कुरा हामीलाई थाहा छ, कष्टमा छन्। परमेश्वरले शान्ति दिन चाहनुहुन्छ, परमेश्वरले चङ्गाई दिन चाहनुहुन्छ, परमेश्वरले उद्धार दिन चाहनुहुन्छ। तर चाहेर मात्रै परमेश्वरले त्यो पुरा गर्नुहुन्न। त्यसको लागि परमेश्वरले व्यक्ति खोज्नुहुन्छ, त्यसको लागि परमेश्वरले मानिस खोज्नुहुन्छ। हालेलुया, हालेलुया। हो, त्यो व्यक्ति चाहिँ को हो भन्नुहोस् त? परमेश्वरलाई खोज्ने व्यक्ति को हो? हामी। अब हामी टिकटक खेल्ने व्यक्ति होइन, अब हामी गेमतिर बोल्ने व्यक्तिहरू हो। अब हामी ध्यान दिएर सुन्नुहोस्, परमेश्वरले याकुबलाई आशिष दिनका निम्ति इसहाकको मुखलाई चाहनुभयो, इसहाकको मुखलाई चलाउनु भयो।
तपाईँ नि जाति जातिलाई आशिष दिनका निम्ति परमेश्वरले चलाउन चाहनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो बनावट चाहिँ त्यो हो, हाम्रो बनावट चाहिँ त्यो हो। हामी चाहिँ त्यसको लागि परमप्रभुले बनाउनु भएको हो। त्यही भएर हामी आत्माका कुरामा हेर्नुपर्छ। आज इसहाकले याकुबलाई आशिष दियो र आशिषित व्यक्ति बने। तपाईँको मुख परमेश्वरले चलाउन चाहनुभएको छ। हेर्नुहोस्, यो संसारमा आशिष ल्याउनको निम्ति तपाईँको हात नै परमप्रभुलाई चाहिएको छ कि मानिसहरूलाई चङ्गाई गर्नको निम्ति? परमप्रभु आफै आएर त यरीहोको पर्खाल ढाल्नु भएन, मानिसलाई नै बोल्नु लाउनु भयो। इसहाकलाई परमेश्वरले त्यत्तिकै उहाँ याकुबलाई त्यत्तिकै आशिष दिनु भएन, तर एकजना मान्छेले बोलेको चाहनुभयो अथवा मानिसले नै घोषणा गरेको चाहनुभयो। त्यो व्यक्ति अन्तिममा इसहाकलाई नै चलाउनु भयो। हेर्नुहोस्, हाम्रो जीवनमा परमेश्वरको उद्देश्य छ, परमेश्वरको योजना छ। परमेश्वरले संसारमा उलट पुलट गर्न चाहनुहुन्छ, तर तपाईँद्वारा। हालेलुया, हालेलुया। तपाईँ आत्मामा हिँड्न चाहनुहुन्छ? तपाईँ आत्मामा हिँड्न चाहनुहुन्छ? तपाईँ आत्मा नहिँड्नेसम्म यो कुरा सम्भव हुँदैन, यो सम्भव हुँदैन। येशूले यूहन्ना 14:12 भन्नुभएको कुरा चाहिँ यही हो। अन्तिममा आएर मैले गरेको काम तिमीहरूले गर्नेछौ। येशूले संसारमा निरोगीहरूलाई होइन, रोगीहरूलाई उहाँले निको पार्नुभयो, गरिबीहरूलाई माथि उठाउने काम गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो। येशूले भन्नुभयो, मैले गर्ने काम तिमीहरूले गर्नेछौ। आमेन। अनि परमेश्वरले चाहिँ आज आत्मामा हिँड्ने व्यक्ति खोजिरहनु भएको छ। आज परमेश्वरले चाहिँ त्यो हात खोज्दै हुनुहुन्छ जुन हातले चाहिँ छोएर मानिसहरू निको भएको। त्यो मुख चाहँदै हुनुहुन्छ जुन मुखले चाहिँ आशिष दिएर मानिसले आशिष प्राप्त गरेको। पृथ्वीलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ, त्यत्तिकै आफ्नो पुत्र पठाउनु भएको होइन यो धरतीमा। हालेलुया, हालेलुया, हालेलुया। आज तपाईँ र म आत्मामा हिँड्नको लागि परमेश्वरले चुन्नुभएको छ। हामी आत्मा अनुसार हिँडौँ, हामी आत्मा अनुसार जिउँ। तपाईँको मुख परमेश्वरलाई खाँचो छ, तपाईँको हात परमेश्वरलाई खाँचो छ, तपाईँको खुट्टा परमप्रभुलाई खाँचो छ। हेर्नुहोस्, एसपलाई चलाउनु भयो भने तपाईँलाई पनि चलाउनुहुन्छ। येशू प्रभुले त्यही कुरा हाम्रो बिचमा भन्नुभएको छ। परमप्रभुले सबैजनालाई अब आशिष दिनुभएको होस्। आज म वचन यतिकैमा राख्छु।